नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, दृष्टिकोणको आजको अङ्कमा हामी देशको राजनीतिका विषयमा कुराकानी गर्दैनौँ। आजको कार्यक्रममा हामी देशको अर्थव्यवस्थाका विषयमा पनि कुराकानी गर्दैनौँ। हामी आजको कार्यक्रममा कुराकानी गर्छौँ स्वास्थ्य क्षेत्रका विषयमा र स्वास्थ्य क्षेत्र त्यसमा पनि आधुनिक उपचार पद्धतिका विषयमा होइन, हामी परम्परागत उपचार पद्धति विधिका विषयमा कुराकानी गर्छौँ। पछिल्लो समयमा परम्परागत उपचार पद्धतिहरू विभिन्न कारणले लोप हुँदै गएका छन्, तर केही यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले परम्परागत उपचार पद्धतिका माध्यमबाट उपचार गर्दाखेरि बिरामीको सफल उपचार हुन सक्ने भन्दै त्यो पद्धति, त्यो विधिको संरक्षण र प्रवर्धन गर्दै आउनु भएको छ। त्यही मध्येका एक हुनुहुन्छ कृष्ण प्रसाद पोखरेल। उहाँ सिभिल इन्जिनियरिङ गर्नुभएको व्यक्ति हो, सिभिल इन्जिनियरिङ पढ्नु भएको र त्यही क्षेत्रमा 20 वर्षभन्दा बढी समय काम गरेर उहाँ पेन्सन प्राप्त व्यक्ति समेत हुनुहुन्छ। तर सिभिल इन्जिनियरिङ पढेको र त्यही क्षेत्रमा काम गरेको व्यक्ति केही वर्ष यता परम्परागत उपचार पद्धतिमा जोडिनु भएको छ र यसका माध्यमबाट उहाँले धेरैको सफल उपचार समेत गर्नुभएको छ। वास्तवमा के हो परम्परागत उपचार पद्धति, यो किन आवश्यक छ र यो आधुनिक उपचार पद्धतिभन्दा के कारणले फरक छ र यो पद्धतिका माध्यमबाट कस्ता कस्ता रोगहरूको निदान हुन सक्छ, हामी आजको कार्यक्रममा विशेष गरी यसैका सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यहाँ सिभिल इन्जिनियरिङ पढेको, लामो समयसम्म त्यही क्षेत्रमा काम गरेको व्यक्ति कताबाट यो परम्परागत उपचार विधितिर जोडिनु भयो, कसरी परम्परागत उपचारक बन्नुभयो यहाँ, त्यहीँबाट कुराकानी सुरु गरौँ।
अब मेरो पहिला घर गोर्खा खरिबोट भएकोले म पहाडमै जन्मेको हुर्केको भएँ। त्यतिखेर अब डुम्रेमा मात्रै गाडी आउँछ भन्ने सुनेको भएकोले एकदम 2 दिनको बाटो टाढा। त्यसले गर्दाखेरि म रोगी थिएँ। सानोमा मतलब मलाई ट्युबरकुलोसिस थियो र साइनोसाइटिस पिनास सम्बन्धी बिग्रिएको थियो र कोलाइटिस पनि थियो। त्यस्तो अवस्थामा वीर हस्पिटल अगाडि वीर हस्पिटलकै माताहतमा उर चिकित्सालय भन्ने थियो, मैले त्यहाँ औषधि गर्न आएँ। र त्यसै बेलामा मैले चाहिँ यो जुन चाहिँ यो ट्युबरकुलोसिस त जुन चाहिँ मेरो विषय भयो, तर त्यसपछि जब मेरो पेटको अल्सर बिसेन भएपछि म काठमाडौँ लामो समय बस्नु परेकाले मैले पुल्चोक इन्जिनियरिङ उसमा गएर म भर्ना भएँ र औषधि नै गर्ने पढ्ने नि क्रम औषधिको लामो समय गर्नुपर्ने भएको कारणले म पढ्न अध्ययन गर्न थालेँ। 24 सालमा एसएलसी गरेको मान्छे 30 देखि 33 सम्म मैले चाहिँ त्यहाँ बसेर काम गरेँ। पुल्चोकमा बसेर सिभिल इन्जिनियरिङ पढेँ। अनि पछि एनसिसिएनमा 5 वर्ष जागिर खाएँ। अनि 38 सालबाट 58 साल सुरुसम्म मैले चाहिँ 20 वर्ष चाहिँ गभर्मेन्टको उसमा स्थानीय विकास मन्त्रालय अन्तर्गत विभिन्न जिल्लाहरूमा पूर्वमा ताप्लेजुङदेखि पश्चिममा डोल्पासम्ममा म काम गर्न फिल्डमा खटिएँ र त्यसमा सानसानो योजनाहरूको जिम्मेवारी कार्यालय प्रमुखकै रूपमा मैले काम गरेँ। अब त्यसको जुन चाहिँ समय हुन्छ बिहान बेलुका जुन चाहिँ 24 घन्टा त काम त गरिँदैन। अब बिहान 10 बजेदेखि अब 8 बजेदेखि अब फिल्डको पनि काम हेर्ने, अफिसको काम पनि हेर्ने भएकाले कहिले बेलुका 7-8 नै बज्थ्यो, अब कहिले फिल्डमा गइदिन्थ्यो, अफिसको काम गरिन्थ्यो। यसमा मेरो भनौँ 10 to 5 official काम गरेँ भने मलाई 5 बजेदेखि उताको समय जति जुन दिन मिल्छ त्यो चाहिँ म सानोमा रोगी भएर धेरै दुःख पाएको कारणले अनि पछि यो गाउँमा हस्पिटल छैन, कुनै आयुर्वेदिक छैन, कुनै एलोप्याथिक छैन, यहाँका मान्छेले पनि त उपचार गरेका छन्, कुन विधि गर्छन् भनेर त्यहाँका ताप्लेजुङको ओलाङचुङ गोलाको शेर्पादेखि लिएर यसरी क्रमशः जागिर खाँदा जाँदाखेरि त्यसपछि गएपछि तेह्रथुम, यसरी क्रमागत तनहुँ, पोखरा, यसरी लगातारै जिल्ला जोडिए जस्तै गरेर म डोल्पासम्म मैले जागिर खाएँ। यसमा यो सबै कुराहरू मैले चाहिँ यो आफ्नो फुर्सदको समयमा उनीहरूसित सम्पर्क राख्ने गरेँ। कुन औषधि कुन रोगलाई खुवाइन्छ त्यो जडीबुटी कुन हो फिल्डमा गएर देखाइदिन्थेँ अनि मात्रा सिकाइदिन्थेँ अनि उनीहरूले गरेको पनि हेर्थेँ। ती मैले दुईवटा डायरी भरेको छु र जस्तो यो पहेँलो रोग लाग्यो भने के गर्ने, अब उनीहरूलाई के अरे अरू भनेर त हेपाटाइटिस एबिसी भनेर थाहा हुने कुरो भएन, यो कस्तो रूपमा यो कति गर्नुहुन्थ्यो अनि यो क्यान्सरमा यस्तो चाहिँ विषय नहुने घाउहरूमा के लगाउनुहुन्थ्यो, यी आदि इत्यादि कुराहरू सबै मैले सबैसँग, मेरो सबै गुरु हुन्। अनि 58 सालमै मा चाहिँ मैले जन्म त्यतिखेर दाङ घोराइमा थिएँ र दाङ घोराइ हुँदाखेरि मैले सबैतिर दाङ र रोल्पा गरेर नेपालमा पाइने यो 14 अञ्चलका जति जडीबुटीहरू त्यो दुईवटा जिल्लामा प्राप्त छन्। अनि त्यो सबै मैले एउटा कलेक्सन गरेँ। अनि पछि मैले एउटा चाहिँ यसलाई चाहिँ एउटा उद्योगको रूपमा पनि पछि गएर मैले बनाएँ, कान्तिपुर जडीबुटी प्रशोधन उद्योग भनेर चितवनमा खोलेँ। र ती जडीबुटीहरूबाट औषधि आफूले गराइँदाखेरि कर नछुटोस् भन्नका लागि मैले चाहिँ उद्योग दर्ता गरेँ। त्यसको माने उद्योगको मैले ठुलो व्यापारी भन्ने इन्ट्रेस्ट नै होइन र गरेको पनि छैन। अब त्यसरी मैले चाहिँ यसमा म लाग्नको कारण यो हो।
भनेपछि जागिरको सिलसिलामा सबैजसो जिल्ला भनौँ न होइन पुग्नुभयो र त्यहाँ पुग्दाखेरि त्यही ठाउँमा जसरी उपचारहरू हुन्थ्यो त्यही सिक्नुभयो, जान्नुभयो र आफू जति बेला जागिरबाट यहाँ अवकाश लिनुभयो त्यसपछि यतातिर जोडिनु भयो।
सबै जस्तो
यसरी अहिले चाहिँ तपाईँले कुन कुन रोगको उपचार गर्न सक्नुहुन्छ?
हजुर। सुरुमा मैले गर्दाखेरि यो लिभर कलेजो सम्बन्धी बढी यो हेपाटाइटिस बी सी लागेपछि मान्छे मर्छन् भन्ने बढी हल्ला नै थियो र हुँदा पनि हो रहेछ। हेपाटाइटिस बी सी लागेर अनि यो मदिरापानहरू अरू खानामा चाहिँ राम्रोसँग परहेज नगर्दा छिटै लिभर ड्यामेज भएर लिभर सिरोसिस भएर कोही कोही लिभर क्यान्सर भएर मृत्यु हुने नै रोग हो। र हेपाटाइटिस बी लाग्यो भन्दैमा 6 महिनासम्म यो लाग्ने मान्छेहरूको 100जना लागेको छ भने 80 देखि 85 जनालाई त्यो आफै नेगेटिभ हुन्छ। त्यसबाट 6 महिना कटेर पनि बिसेन भएको मात्रै हेपाटाइटिस बी चाहिँ ले खराब गर्ने हो र त्यसले खराब गर्ने लिभरमै हो। अब जस्तो ABCDEFG पनि भाइरसहरूको विभिन्न तिनीहरूको गुणअनुसार, तिनीहरूको आकार अनुसार तिनीहरूले कति खराब गर्छ त्यसको आधारमा ABCD विभिन्न कुराहरूको नाम राखिएको छ। एफ र जी नेपाल र भारतमा छैन, यो अफ्रिकामा मात्रै छ। त्यो अति सामान्य जन्डिस हुन्छ त्यो। ए र ई नेपालमा प्रशस्त मात्रामा छ। यी खानेपानीद्वारा पनि धेरै हुन्छ भने ए चाहिँ खानेपानी र अन्य वातावरणको फोहोरबाट पनि ए भाइरस आउँछ। र यसको औषधि आयुर्वेदिक पद्धतिमा नेपालमा जति आयुर्वेद छन् यी सबैले गर्दछन्, यिनीहरू कुनै दुई मत छैन। तर यदि त्यो जन्डिस ननिख्रिँदै अथवा liver function test LFT normal नहुँदै उनीहरूले अल्कोहलको मात्रा बढी खाइदियो भने, धेरै दिन केही हप्ता 10 दिन खाइदियो भने उनीहरूको लिभर सिरोसिसलाई कुनै दुई मत छैन। लिभर सिरोसिस भनेको लिभरले काम गर्न नसक्नु अथवा त्यो नरम हुने लिभर चाहिँ कलेजो चाहिँ साह्रो हुनु हो, साँगुरिनु हो। अनि कुनै लिभरमा पार्सियल सानो सानो भेन्टा जस्तो भएर पार्सियल त्यस्तो साह्रोपन पनि आउन सक्छ, कुनै पुरै लिभरै सानो भएर आउन पनि सक्छ। दुइटैलाई लिभर सिरोसिस नै भनिन्छ। र मैले त्यसैमा हेपाटाइटिस बी र सीको अध्ययन गर्दै गएँ अनि उपचार नै गर्दै गएँ। यसको मतलब परम्परागत भन्नाले मैले आयुर्वेदको किताबै नपढेको त होइन। अब आयुर्वेदका नेपालमा भएका किताबहरू, इन्डियनहरूले छापेका किताबहरू मैले धेरै अध्ययन गरेँ।
भनेपछि एकैछिन डिटेलमा हामी कुरा गर्छौँ। जस्तो तपाईँले जुन हेपाटाइटिस बी सी को जो कुराकानी गर्नुभयो, यो बाहेक अरू के के को उपचार सुरुमा यही नै भनिदिनु होला, के के को चाहिँ उपचार गर्न सक्नुहुन्छ, गरिरहनु भएको छ अहिले, कस्ता कस्ता रोगहरू एकदम संक्षेपमा भनिदिनु होला।
हजुर, पहिला लिभर सम्बन्धी लाग्ने रोगहरू हेपाटाइटिस ए टु जेड भनौँ न, जे जे नाम गरिएका छन् ती सबै मैले गरेको छु। र लिभर ड्यामेज भएको सिरोसिस यसै गरेको छु। र त्यसपछि अरू अरू कुरामा मैले सामान्य किडनी फेलियर भएका मान्छेहरू जसमा 75% फेल भएको छ, 25%ले काम गर्दैछ भने त्यो सजिलै गरेको छु। र अर्को तेस्रो उसमा चाहिँ धेरै अहिले चाहिँ नेपालमा खानपिनको कारणले विभिन्न कारणले र उमेरको कारणले 40, 50 वर्ष काटेपछि धेरै प्रोस्टेटोमेगाली अथवा प्रोस्टेट भन्ने हाम्रो पिसाब थैलीमा एउटा ग्रन्थि रहन्छ हुन्छ, त्यो ग्रन्थि बढ्दै जान्छ। 20 ग्रामसम्मलाई नर्मल मानिन्छ भने त्योभन्दा माथि गएपछि एबनर्मल भयो, त्यसलाई प्रोस्ट्याटोमेगाली भनिन्छ साइन्टिफिक भाषा, साइन्स मेडिकल साइन्सको भाषामा। र कोही मान्छेहरूको त्यो प्रोस्टेट नै भित्र पानी हुने, भित्र चाहिँ क्याल्सिफिकेसन हुने, त्यो सर्नु साह्रो हुने आदि इत्यादि भएपछि त्यसलाई प्रोस्टाइटिस भनिन्छ। मैले प्रोस्टाइटिस पनि गरेको छु र प्रोस्ट्याटोमेगाली पनि गरेको छु। प्रोस्टाइटिसमा आएकै सङ्ख्या कमी भएकोले मैले थोरैलाई गरेको छु। प्रोस्ट्याटोमेगाली 60 जनाभन्दा बढीलाई गरेको छु, तर करिब करिब 5-6 जनालाई चाहिँ त्यति राम्रो विषय हुन सकेको छैन। सबै 100% हो त भन्दा त्यो होइन। 60 जना जतिमा 6 जना जतिलाई सफल हुन सकेन। अब त्यसमा अरू कुनै कारण थियो होला, अरू रोग थियो, के थियो, अब त्यो सबै कुरा त मसँग जाँच्ने कोही प्रविधिहरू त केही हुँदैन। त्यसले गर्दाखेरि प्रोस्टेट सम्बन्धी कुरा त्यो भयो। अब त्यसपछि गएपछि मैले खास गरेर यो आइमाई मान्छेहरूलाई बढ्ता र लोग्ने मान्छेहरूलाई पनि केही मान्छेहरूलाई यो चाहिँ सिस्ट, CYST, cyst भनेको पानीको फोका जस्तो हुनु हो। आइमाई मान्छेको बढी ओभरी पार्टहरूमा पाठेघरभित्र बढी हुन्छ र आइमाई मान्छेलाई पनि लोग्ने मान्छेलाई पनि किडनीमा हुनसक्छ, लिभरमा हुनसक्छ, लङ्समा हुनसक्छ, अन्य पार्ट्सहरू पनि हुनसक्छ। मैले जहाँसम्म बुझेअनुसार एलोप्याथिकमा सिस्ट सानो हुँदा यो सानो भयो, अहिले ठिकै छ केही नगर्ने भने ठुलो भएपछि अपरेसन गर्नुपर्छ भन्ने अपरेसन गर्ने, अपरेसन गरेको 90 दिन काटेपछि त्यसकै 1 इन्च वरिपरि फेरि अर्को सिस्ट आउँछ, त्यो पनि ठुलो भयो, फेरि काट्यो, फेरि आउँछ। त्यसकारण यसको कहिल्यै पनि एकदम एक्ज्याक्ट उपचार मैले नदेखेकोले त्यसमा कोसिस गरेँ र त्यसमा म सफल छु। तर यसको मतलब 8 सेन्टिमिटरभन्दा माथिको म एकजना दुईजनाको सफल गर्न सकिनँ, अरू मैले 8 सेन्टिमिटरभन्दा सानो सबैको गरेको छु। सिस्ट पनि पछि बिग्रिएपछि एउटा क्यान्सरै हुने भएकोले मैले क्यान्सरमा पनि पछि गएर हात हालेँ। क्यान्सरमा हात हाल्दाखेरि मैले सुरुमा गर्दाखेरि एकजना यही नयाँ बानेश्वरमा आएर मैले चाहिँ आयुर्वेदिक परामर्श भनेर जुन एउटा खोलेँ, कविराज समेत राखेर नियमलाई पालना गर्नुपर्छ भने सबै कुरा आफूले गरेर, अनि त्यसमा चाहिँ टाटा मेमोरियलबाट नभएको एउटा गुप्ता थर गरेका उनी चाहिँ पहिला कलङ्कीमा नापी अधिकृत रहेछन्, अहिले त उपसचिव के भइसक्नुभयो उहाँ। उहाँले चाहिँ पिसाब थैलीमा पुरै टाटा मेमोरियलमा गरेर अपरेसन गरेर सारा गरेर फलोअपमा 7 हप्तामा बोलाउँदाखेरि पुरै ट्युमर भएर त्यो पिसाब थैलीभरि नै ट्युमर भएर पुरै काट्नुपर्छ, तपाईँको पाइप लाएर जोड्नुपर्छ, 5 वर्ष बाँच्नुहुन्छ भनेर उसले नेपाल फर्काइदिएपछि उहाँ पैसा खोज्ने शैलीमा मकममा पैसा खोज्दा कसैले भनिदियो त्यहाँ जानुहोस् न एकपल्ट भनेर म कहाँ आएपछि मैले उहाँको उपचार मैले गरेको हुँ। त्यसको प्रुफहरू मसँग छ। तर उहाँको एउटा दुःखको कुरो के भने उहाँलाई चाहिँ त्यो सबै फोटोकपी मैले माग्दा रिसर्चको लागि पछि सजिलो हुन्छ भन्दा दिनुभएको छैन अहिलेसम्म पनि। उहाँको त्यो मायालाई उहाँको विभागीय प्रमुखसम्म पनि म गएँ। अब यस्तो अरू लेडिज मान्छेहरूको पाठेघरमा भएको त मैले थुप्रै गरिसकेको छु। जसमा टाढामा कहाँदेखि आएका मान्छे गरिरहेको छु भने इन्डियाको सिलगढी भयो, दार्जिलिङ भयो, यताका मान्छेहरू यिनीहरूलाई पनि मैले गरेको छु। र नेपालको मेची महाकालीका मान्छेहरू आएको गरेको छु। धेरै लेडिज मान्छेहरूको पाठेघरमा चाहिँ क्यान्सरको धेरै बढी देखिन्छ। यो लगभग 99% नै मैले आएका जति मान्छे सबैलाई विशेष गरेको छु। जसको अपरेसन गर्ने धेरै केमो लिइसकेका धेरैतिर फैलिएको भने यो मैले हात हाल्न पनि डराउँछु र पहिले सुरुमा सबै हस्पिटलबाट आत्तिसकेको मान्छेलाई मात्रै अब म मर्नेभन्दा अर्को विकल्प छैन भनेर गार्जेनले र बिरामीले भनेकोलाई मात्रै मैले गर्ने हो। अनि त्यसले गर्दाखेरि म त्यस्तो चाहिँ मैले जनरली म हात हाल्दिनँ र हात हाल्नु पऱ्यो उहाँहरूको उसबाट मात्रै केही आयु मात्रै थपिने हो। अब यसमा मेलेजियन, मेलोनोमा, स्क्वामस विभिन्न किसिमका यस्ता अरू विभिन्न किसिमका हुन्छन्। अब छालामा स्किनमा हुने क्यान्सरहरू, सोराइसिसहरू पनि हुन्छ। अब क्यान्सर भनेर त्यो जुन चाहिँ शरीरको विभिन्न पार्टमा विभिन्न नाममा विभिन्न नामाकरण मेडिकल साइन्सले गरेको छ। चाहे जुनसुकै क्यान्सर भयो नि फर्स्ट सेकेन्ड ग्रेडमा यो चाहिँ लगभग मैले 100को 100% सफल गरेको छु भने त कुनै फरक नपर्ला। तर थर्ड ग्रेडको चाहिँ कति मान्छेलाई भएको छ, कति मान्छेलाई भएको छैन। र क्यान्सरको बारेमा यसरी गरेको छु, सिस्ट गर्छु। अनि अब लिभरको बारेमा भइहाल्यो। HIV एड्सको बारेमा मैले 8-10 जना मान्छेलाई गरेकोमा जसले इन्डियामा भएको पुरा आर्मीको मान्छे सुरुमा मैले गर्दाखेरि उनी 58-55 वर्षमा उनी आएका थिए रिटायर भएर। अनि त्यसपछि उनी मकमा आइपुग्न कारण च्यानल नेपालले इन्टरभ्यू ल्याएको थियो। चिन लिँदाखेरि मैले एचआइभीको धेरै गरिसकेको त्यो उसले च्यानल नेपाल त इन्डियामा पनि देखाउने रहेछ। अनि त्यहाँबाट उनले पत्ता लगाएर म कहाँ आएँ। अनि मैले चाहिँ गर्दाखेरि अहिले उनको चाहिँ लगभग 16-17 वर्ष भइसक्यो। उनी जस्ताको तस्तै चाहिँ 45 केजीमा आएको थिए, अहिले ऊ 90 केजी छन्। अनि यस्तै चाहिँ अरू मैले चाहिँ जति गरेँ। अनि पछि आएर चाहिँ अहिले मेसिनहरू पनि आधुनिक नेपालमा आयो, जस्तो हेपाटाइटिस बी अब के जाँच्ने त यसको, अब कति कमी भयो भनेर जाँच्ने, एलएफ लिभर फङ्सन टेस्ट, लिभरले सम्पूर्ण काम गरेको छ कि छैन एउटा हेर्ने त्यो टेस्ट नेपालमा अभाइलेबल त्यो चाहिँ थियो। र रुटिन टेस्ट ब्लडमा कस्तो छ, पिसाबमा कस्तो छ, शारीरिक स्फूर्ता कस्तो छ देखेर जाने यिनी कुरा भयो। यति मात्रै थिए। अहिले भाइरल लोड गर्ने मेसिन थिएन। अहिले चाहिँ टेकुमा भाइरल लोड गर्ने हेपाटाइटिस बी, सी र एचआइभी एड्सको भाइरल लोड गर्ने मेसिन आएको हुँदाखेरि मलाई चाहिँ त्यो यति भयो भने बिरामीलाई पनि आफूलाई आनन्द आउने भयो, आफूलाई राम्रो हुँदै गएको महसुस गर्ने भए। 2.5 महिना, 2 महिना, 2.5 महिनादेखि करिब 5 महिनासम्म हेपाटाइटिस बी भाइरसको डिएनए लेस देन 10 आउनु, लेस देन 10 डिएनएमा आएपछि not detected भन्छ मेडिकल साइन्सले। त्यो मसँग प्रशस्त प्रुफ छन्, कसैलाई कोहीलाई यसमा बढी जान्न इच्छुक भएको खण्डमा। र एचआइभी एड्समा लेस देन 20 भाइरस त्योभन्दा मिसिनले देखाउँदो रहन्छ, 20भन्दा तल 19 आयो कि 1 आयो। अनि त्यसपछि डक्टरहरू कहाँ जाँदाखेरि अब तपाईँले राम्रो भइसकेको छ भन्छन्, अनि उनीहरू फेरि मकमा आउँदैनन्। मैले सबैलाई सेफ्टी मात्रै दिन सक्दिनँ। मैले केही मान्छेहरूसँग कति पैसा लिनुहुन्छ भन्ने कसैले सोध्यो भने अथवा जान्न चाहेमा पनि अलिक धनी ठुला मान्छे आउँदाखेरि तपाईँहरूले अलिक केही दिनुहोस् भन्छु। अब गरिब आयो भने मैले के माग्ने? मैले आजसम्म कुनै रित्तो फर्केको आजसम्म रेकर्ड छैन होला। मैले जो सक्छु जे सक्छु त्यो गर्छु।
भनेपछि अहिले जे जे भन्नुभयो यी समस्याका समाधान उपचार तपाईँले गरिरहनु भएको छ। यसको उपचार चाहिँ औषधि सेवन नै हो, जुन परम्परागत उपचार पद्धति पनि त्यही नै हो, या अरू कुनै त्यस्तो थेरापीहरू त्यस्तो हुन्छ कि कसरी गर्नुहुन्छ, के छ यो चाहिँ?
अब यसमा यो एउटा कुरो अहिलेसम्म म हुन त म सामान्य मान्छे भएँ, कुनै ठुल्ठुलो डक्टर उपाधि लिएर एमडी गरेर धेरै वर्ष पढेर धेरै वर्ष चिरफार कोही अपरेसन सर्जिकल गरेर कोही औषधि खुवाएर उहाँहरू जान्नुहुन्न, म जान्दछु भन्न पर्ने पक्ष त मेरो केही पनि होइन। उहाँहरूको अगाडि म सामान्य मान्छे हुँ र उहाँहरूसँग सिक्ने हो। कतिपय जाँचका परीक्षणहरू उहाँहरूबाटै सिकेको हुँ, नत्र मैले कहाँबाट जान्दथेँ र। किताब त मलाई अलिकति संस्कृत पनि सानोमा पढेको कारणले, संस्कृतको अर्थ पनि लाग्ने कारणले मैले चाहिँ विभिन्न किताबहरू पढेँ र सामान्य केही पढ्दाखेरि त्यसरी पढेको, इङ्ग्लिस पनि सामान्य जान्ने भएकोले इङ्ग्लिसका विभिन्न मिडियामा आएका चाइनिजहरूले के गरे, मलेसियनले के गरे, यी पनि सबै मैले कलेक्सन गरेर पढ्थेँ। यी सबैको सारबाट नै औषधि निकालेको हो। र कुन औषधिले के हुन्छ, वास्तवमा मलाई के लाग्छ भने मानिससँग नहुने भनेको इम्युनिटी पावर कमजोर भएपछि रोग लाग्छ। इम्युनो त्यसबाट त्यो प्रस्तावित नाम पनि मैले राखेँ होइन, मैले इम्युनोथेरापी भनेर लेख्ने गरेको छु। त्यो इम्युनोथेरापी भनेको क्यालिफोर्नियाको फार्मास्युटिकल कम्पनी एन्ड रिसर्च सेन्टरले राखेको हो। त्यहाँ मेरो छोरो त्यहाँ रिसर्चमै काम गर्ने, त्यही अफिसमा काम गर्ने भएकोले उसले सबै कपीहरू फोटोकपी पठाइदियो भनेर मैले सबै पठाइदिन्थेँ। अनि कुनै एउटा रोगले दुई तिनवटा रोग विषय हुन्छ भने त्यो औषधिको नाम इम्युनोथेरापी हुनसक्छ भनेर उहाँहरूले राखेको नाम हो, त्यो पनि प्रस्तावित नाम हो। अब यसको उसमा मैले धेरै मेहनत गरिसकेँ र गभर्मेन्टमा पनि मैले चाहिँ यो कुरालाई किन नगर्ने त, अब नेपालीले नेपालमा गर्न आफ्नै जडीबुटी आफै जाने आफैले गर्न किन नहुने त, यसलाई गरौँ भन्ने प्रोसेसमा गएँ। यो प्रोसेसमा जाँदाखेरि hepatitis B positive, C positive and liver cirrhosis भन्ने सब्जेक्टमा 65 साल, 60 साल, 62 सालमा पनि मैले एनएचआरसीमा प्रपोजल पेस गरेँ। विभिन्न कारणवश त्यो इथिकल बोर्डमै पुगेन र 72 सालमा फेरि पुनः पेस गरेँ। गर्दाखेरि अनि मलाई चाहिँ त्यो कहिले अब यो मिलेन त्यो मिलेन, सबै कुरो मिल्ने कुरो नि भएन। अब मैले सामान्य मान्छेले बनाएको नजानेपछि कति मान्छेहरूसँग सोध्नु पऱ्यो, सल्लाह लिनु पऱ्यो र त्यो प्रपोजल बनाउनै मलाई 6 महिनाभन्दा बढी लाग्यो। र प्रपोजल बनाएर पेस, त्यो प्रपोजल भनेको यो यस्तो हेपाटाइटिस बी, सी र लिभर सिरोसिसको सब्जेक्ट थियो भने त्यसमा यो रोग भनेको के हो, यो कसरी आउँछ र यसलाई निमाधान गरी अहिले विश्वमा आयुर्वेदमा के के औषधि छ, एलोप्याथीमा के के छ, युनानीमा के के छ र अन्य प्रविधिमा छ भने के के छ र त्यसपछि यसलाई निराकरणमा त्योभन्दा माथिल्लो लेभलमा जानलाई कुन औषधि गर्छ र मैले कतिसम्म गरेको छु भन्ने त्यो सबै तयार गरेर दिनेलाई त्यो र कति महिनामा यो विषय हुन्छ यो सबै त्यसको आद्योपान्त लेख्नेलाई प्रपोजल भनिन्छ।
कस्तो प्रपोजल हो त्यो?
त्यो करिब करिब 40-42 पेजको मैले प्रपोजल त्यहाँ बुझाएको हुँ। र 75 त्यसपछि करिब 1-1.5 वर्षमा मुस्किलले इथिकल बोर्डबाट प्रपोजल पास भयो। प्रपोजल पास भएपछि इथिकल बोर्डबाट, इथिकल बोर्ड भनेको एनएचआरसीको डक्टर रिसर्चर अनि त्यसपछि मन्त्रालयका आयुर्वेदिक एलोप्याथीका ठुल्ठुला डक्टरहरू र बाहिरबाट नियुक्ति गरिएका त्यो सम्बन्धी विज्ञ डक्टरहरू, यता आयुर्वेदिकको त्यति मात्रै नभएर सिंहदरबारको चिफ, आयुर्वेदखानाको चिफ पनि र मन्त्रालयका ठुल्ठुला डक्टरहरू अनि र सायद साथीहरूको रूपमा होला विभिन्न 4-5वटा मन्त्रालयका प्रतिनिधिहरू राखेर अनि त्यसपछि त्यसमा मैले प्रेजेन्टेसन दिनुपर्छ। त्यो प्रेजेन्टेसन दिइसकेपछि अनि मलाई त्यसबाट चाहिँ त्यो प्रेजेन्टेसनमा म पास भएँ, एथिकल बोर्डको रिभ्यूमा म पास भएँ। भइसकेपछि औषधि गर्ने क्रममा सुरुमा मैले त्यो जाँच्नुपर्छ वनस्पति विभागमा भने वनस्पति विभागमा जाँचेँ यता, अनि त्यसपछि लगेर चाहिँ त्यहाँ गरियो। त्यसपछि त्यो औषधि खुवाइएन, समय कति पास भयो कति पास भयो। त्यसपछि फेरि अर्को एउटा कमिटी बनाउनुपर्छ, सचिव तपाईँ सम्बन्धित विज्ञ होइन, तपाईँ जान्नुहुन्छ गर्नुहुन्छ, तर कानुनले परिधिले सबै कुराले विश्वले विश्वास गर्नलाई सबै मिलाउनुपर्छ भनेकाले उहाँले लिभर सम्बन्धी डाक्टर एकजना, आयुर्वेद सम्बन्धीको डाक्टर एकजना र त्यो मलाई चाहिँ प्रिन्सिपल इन्भेस्टिगेटर उहाँहरूलाई मेम्बर बनाएर यस्तो किसिमको एउटा कमिटी गठन गरिदियो। त्यसपछि त्यसमा पनि धेरै पटक म हाजिर भएँ। त्यसपछि त्यो औषधि अब सधैँ औषधि बनाइरहन सकिने कुरा हुँदैन, किनभने कुनै जडीबुटी कहाँ पाइन्छ कुनै कहाँ पाइन्छ। त्यस्तो समयमा पछि गएपछि उहाँहरूले अनि फेरि जाँच्नुभयो, त्यसमा ब्याक्टेरिया देखियो भनेर भन्नुभयो। किन राखेको उहाँहरूले वर्षौँदेखि 8-9 महिना राखेको रेकर्डै छ, एकतिर फालिराखेको हुन्छ। अनि त्यो हुनु स्वाभाविक हो, मैले सामान्य एउटा प्लास्टिकको बट्टामा कभरिङ गरेर राख्ने त्योभन्दा मेरो क्षमता त छैन। अनि पुनः गर्दा उहाँहरूले यसलाई चाहिँ फेरि गर्ने फेरि मैले कहाँबाट ल्याएर दिएँ, त्यही दिने हो। र त्यसपछि पछि गएपछि मैले फेरि नयाँ अर्को आर्थिक वर्ष तयार भएपछि फेरि 1-1.5 वर्ष लाएर फेरि जडीबुटी जम्मा गरेर अनि मैले चाहिँ फेरि त्यो पेस गर्न लगेँ। त्यतिखेर पहिलाको खेमबहादुर भन्ने हुनुहुन्थ्यो, डाक्टर खेमबहादुर हुनुहुन्थ्यो, त्यो एनएचआरसीको मेम्बर अफ सेक्रेटरी। अनि उहाँको पाला उहाँले त्यतिसम्म गर्नुभयो, चाहे ढिलै भए पनि मतलब काम थालेर सुरु गराउनु भयो। अनि त्यसपछि अर्कोचोटि जब म जान्छु भनेर त्यहाँ जाँदा त फेरि अर्को एकजना डाक्टर चाहिँ अध्यक्ष हुनु आउनुभएको छ। त्यसपल्ट मेम्बर सेक्रेटरीले पावर नभइकन अध्यक्षले पावर लिएर गएको कारणले अनि उहाँबाट गएँ आफ्नो कुराहरू तल माथिल्लो फ्ल्याटमा उहाँहरू बस्नुहुन्छ नि, तल्लो फ्ल्याटमा सुरु सुरु जाँदैमा तपाईँको काम अब गाह्रो छ, तपाईँ आफै जाँचेर ल्याउनुहोस् भने त्यहाँका केही कर्मचारीले किन रहेछ भनेर मलाई पनि रिस उठ्ने भयो। त्यत्रा वर्ष दुःख दियो, त्यत्रा वर्ष उ गऱ्यो, त्यत्रो जडीबुटी सङ्कलन गऱ्यो, मैले 1 रुपियाँ दाम त ल्याएको छैन। अनि किनभने 200 जनालाई भनेर मैले पेस गरेको छु, 50 जना हेपाटाइटिस बी, 50 जना हेपाटाइटिस सी, 100 जना चाहिँ एउटा अल्कोहलिकबाट रक्सीको कारणलेबाट लिभर सिरोसिस भएको, अरू नन अल्कोहलिक भन्नाले अल्कोहल नभएर hepatitis B, A, B, C, D, E आदि यति विभिन्न कारणहरू, अरू कारणले पनि विभिन्न कारणले पनि लिभर सिरोसिस हुन्छ। र यसरी भनेर 50 जना गरेर मैले 200 जनालाई गरेर दिएको। अब उहाँ त 15-20 जना सुरु गर्ने, माथि जाने बित्तिकै अनि 15-20 जना सुरु गर्ने, के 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 यस्तै कुरा जस नगर्ने किसिमको कुराहरू प्रष्ट बुझेँ। अनि उहाँसँग मलाई रिस पनि उठ्ने स्वाभाविकै हो, एउटा मान्छेलाई पटक पटक गरेर दुःख दिइरहनु राम्रो होइन। र त्यसपछि तपाईँहरूले गर्न दिनुहुन्न भनेपछि अब म जाने भएँ त भनेर अनि म त्यसपछि आएँ। र यसबारेमा मैले विश्व उसमा अगाडि मैले आफ्नो एउटा चाहिँ मैले काम किन सुरु गरेँ, मैले एनएचआरसीमा कति दुःख पाएँ र अन्य साथीहरूलाई समेत मैले चाहिँ के भन्ने गरेको छु भने, जस्तो अब मेरो उमेर अहिले 68 वर्ष भयो। अब म 68 वर्ष, मैले 12 वर्ष 14 वर्ष अगाडिदेखि सुरु गरेको छु, बल्ल बल्ल गरेको, त्यो पनि औषधि सुरु गराइँदैन, इथिकल बोर्डबाट पास गरियो, त्यो औषधिमा ब्याक्टेरिया भन्दा अर्को ग्रुप फेरि अर्कोचोटि लगेछ त, 30 बट्टा लगेर स्याम्पल लगाएर छोडेको, त्यो फेरि त्यसैबाट फेरि मैले फर्काएर घरमा ल्याएँ। त्यहाँ पहिला चाहिँ फेरि त्यहाँका डक्टरहरूबाट फेरि विभिन्न त्यो डकुमेन्टहरू लियो भने त्यो डकुमेन्ट लगाएर दिएँ, त्यो 5-7 महिना हराइदिएर मुस्किलले त्यो डकुमेन्ट फेला पारेर ल्याएको हुँ। भन्दा एनएचआरसीमा म जस्तो सामान्य मान्छेले यस्तो काम गर्छु भन्न खोज्दाखेरि यो कहिल्यै पनि पाउने सम्भावना छैन, किन मैले 12 वर्ष त त्यही नै धाएँ तारिक भनेपछि कसैले पनि अरू अन्य साथीहरू यस्तो नेपालमा जति हामी दाजुभाइहरू जतिसम्म जान्ने यस सम्बन्धीमा लाग्ने, अब गर्नुपर्ने साइन्टिफिक प्रुफ यो हो, त्यसलाई दुई मत छैन, तर गर्न दिइँदैन, एउटा एउटा बहानाबाट दिइँदैन। र एकदम सर्टकटमा भन्न पर्दाखेरि पावर अथवा पैसा, पावर र पैसा नहुने मान्छेले अथवा त्यसमा दुईटामा एउटा पनि छैन भन्ने मान्छेले यस्तो ठुलो कामहरू नआँट्दा राम्रो हुन्छ। बरु यसको सट्टामा इन्डियामा, चाइनामा गएर गऱ्यो भने कमसेकम नेपालीले एउटाले औषधि उत्पादन गरेको थियो भन्छन्, र अर्को कुरो आफ्नो देशको जडीबुटी काम लाग्छ। र नेपालको पदाधिकारी, राजनीतिक मतलब ठुल्ठुला कर्मचारीहरूबाट यो होला भनेर आश राख्नु पर्दैन, छ भने एनएचआरसीले देखाउनु पर्यो।
भनेपछि तपाईँ जुन सरकारी निकायहरू होइन एनएचआरसीमा जो जानुभयो, आफूले यो रोगका लागि यो औषधि चाहिँ म उत्पादन गर्न सक्छु भनेर त्यो प्रमाणका लागि होइन, प्रमाणित गरिदिन भन्नका लागि, तर
अनि बिरामीलाई औषधि खुवाएर त्यसको कमिटी बनाउनको कारण त अब मैले खुवाएर दुनियाँ बचाइरहेको छु भने त्यो त थाहा छ नि, अनि त्यसैको आधारमा दिएको। तर प्रमाणीकरणको लागि डक्टरहरू पनि साक्षीको रूपमा राखेर डक्टरहरूबाट खुवाइने, अनि यो उसमा टेकुमा गएर जाँच्ने, त्यो पैसा सबै एनएचआरसीले बेहोर्ने। त्यसपछि अब मलाई त के गर्थे पछि दिन्थे दिँदैन थियो मलाई थाहा छैन। अब मैले पटक पटक गरेर त मेरो त करिब करिब 40 लाखभन्दा बढी रुपियाँ चाहिँ मेरो अहिले त्यो टोटल्ली ऋणमा छ। सिटिजन ब्याङ्कमा 25-24 लाख समथिङ छ भने 16 लाख बाहिर छ। मैले पटक पटक ट्र्याक्टरको ट्र्याक्टर मैले चाहिँ त्यो डढाएको छु घरमा, किनभने लामो समय राखे त बिग्रिन्छ। अब बिग्रेपछि के गर्ने त, त्यो डढाउने हो। अब केही मान्छे त्यो गाउँमा बसेको छु, मैले सहरमा भाडा तिरेर ठुलो फ्ल्याट लिएर गर्न सक्ने मेरो परिस्थिति छैन। म सामान्य गरिब मान्छे, उमेरले पनि बुढो भएँ, त्यसले गर्दाखेरि गाउँमा गएर बसेर मैले त्यसरी मका आउनेलाई गरेको छु। त्यसको जतिजना गरेको छु सबै रेकर्ड छ। अहिले लास्टमा आएर चाहिँ क्यान्सरको जुन चाहिँ भयावह संसारमा जुन गराइन्छ यो होइन भन्ने कुरो त मैले हजुरलाई पहिले यहाँलाई पहिले दर्शाइसकेँ। र ब्लड क्यान्सरको एकजना सुभाष तमाङ भन्ने 17 वर्षको केटालाई आजभन्दा 4 महिना अगाडिदेखि मैले औषधि गरेको र त्योभन्दा अगाडि वीर हस्पिटलले चेस्टमा यो बाहिर फोक्सोमा पनि उसको ट्युमर भएकोले छातीको ट्युमर भनेर उसमा पठाइदियो भक्तपुरमा। भक्तपुर क्यान्सर हस्पिटलले पछि जाँच्दै लाँदाखेरि यो ब्लड क्यान्सर हो भनेर प्रमाणित गरेर अनि 24 कतिवटा केमो लगायो। अनि त्यसपछि कति गर्दा गर्दै मान्छे सुसिटाल भएर अनि त्यसपछि उसको बाउले मकान लिएर आए। अनि मैले त्यत्रो हस्पिटलले गरेको उसले सक्दैन, मैले सक्छु भन्न मिल्दैन, तर एउटा कुरो के गर्न सक्छु भने अलिकति केटालाई हुनेसम्म अलिकति स्वास्थ्य चाहिँ राम्रो बनाऊ, कमसेकम ब्लड त राम्रोसँग उसैबाट उत्पादन गरौँ, उसकै शरीरबाट ब्लड ल्याएर हाल्ने काम नगर्ने भनेर उता पनि गर्नुहोस्, यो आयुर्वेदिक हो, अब यसले खास नराम्रो केही गरेको आजसम्म रेकर्ड छैन। अब त्यसले गर्दाखेरि यो चाहिँ खुवाउँ भनेर मैले गरेँ। अनि एक महिना राम्रो भएपछि अब तपाईँ चाहिँ, अनि मैले केटा चाहिँ 9 क्लास पढेको पनि रहेछ, अनि मैले बुझेँ अब तिमी केमो लगाइरहने हो भने केमोले चाहिँ सबै शक्ति घटाइरहने, मैले शक्ति बढाइरहने, यो प्लस माइनस बराबर गरेर कहिल्यै सिद्धिन्न। अब तिमी म प्रति विश्वास गर्ने हो भने औषधि छोडिदेऊ, केमो छोडिदेऊ, ट्याब्लेट खान पनि छोडिदेऊ, यो पनि छोडिदेऊ भनेपछि अनि उनलाई 3 महिना औषधि गरिसकेपछि फेरि जाँच्न त भक्तपुरमै पठाउँथेँ। अब भक्तपुर हस्पिटलमा हजुरको औषधि खायो भने रहेछ, ट्याब्लेट चाहिँ लिएर आउने रहेछ, घरमा सिरानीमा राख्ने रहेछ, अनि औषधि मैले दिएको खाने, अनि जाँच्न त त्यहीँ जानु पऱ्यो। अनि रगतको सिबिसी रुटिन टेस्ट विभिन्न कुराहरू सब राम्रो, मान्छे हेर्दा नि हेल्थी भयो। अब त्यो मात्रैले हुँदैन, त्यो छातीमा देखेको गरेपछि एक्सरे लिएर गरेर लिएर आऊ भने त्यो चाहिँ उसकै आफ्नो मान्छे रहेछ, कुन यो मोडल हस्पिटल यस्तै कहाँ कहाँबाट उसले एक्सरे गरेर लिएर आयो, डक्टरले देखाएर त्यो नर्मल भनेर ल्यायो। र पछि क्यान्सर बिसेको भन्नलाई उसको बोन म्यारो पनि 2022 यस्तैमा जाँच हुने रहेछ, त्यो बोन म्यारो पनि जाँच गराउने कुरा गरौँ त्यहाँ भक्तपुरमा भने, अनि उसले जाँच गरेर ल्यायो, त्यहाँ पनि त्यो पनि नर्मल नेगेटिभ नर्मल यस्तै गरेर लिएर आयो। र योभन्दा पहिला 14 वर्ष अघि मैले एउटा गरेको थिएँ, त्यो दिएँ, औषधि दिएँ, मान्छे उसको र मेरो सम्पर्क पछि भएन, म काठमाडौँतिर आएँ र लगातार गरेको। अहिले पछिल्लो पटक मैले गरेको चाहिँ ब्लड क्यान्सर सबैभन्दा डरलाग्दो भन्ने चाहिँ मलाई ब्लड क्यान्सरभन्दा सजिलो केही पनि लागेन, अन्य रोगभन्दा क्यान्सर सजिलो हो। क्यान्सरमा के हुन्छ भने एक किसिमको ब्लडमा हाम्रो बाहिर खानेकुराहरूमा ढुस्सु लागे जस्तै त्यस्तो किसिमको टक्सिनहरूको कारणले त्यो हुन्छ र त्यसमा अक्सिजन राम्रोसँग पास भएको हुन्न, अनि ट्युमर बन्छ। ट्युमर बनेपछि ट्युमरभित्र अरू ब्लड सर्कुलेसन भयो त त्यहाँ त अक्सिजन पास हुने भएन र खाएका कुरा खराब चिजहरूबाट टक्सिन जम्मा हुन्छ, त्यो गएर त्यस्तो ढुस्सु जस्तो किसिमको एक किसिमको त्यसले चाहिँ फोहोरको एउटा समूह हुन्छ र त्यसैबाट चाहिँ त्यो मासु पलाउने जब काम हुन्छ त्यही नै ट्युमर हो। त्यो विषय गर्नलाई टक्सिन फाल्ने र अक्सिजन हामीले खानेकुराबाट अक्सिजन बढी दिने, जस्तै तुलसाको पात जस्तै, अनि यस्तो दिने। यसो गर्दाखेरि अरू यति ठुलो चमच पृथ्वीको कति गहिराइमा छ भने चाहिँ एलोप्याथिक मेडिकल साइन्सले क्यान्सरको औषधि पत्ता लगाउन सकेन, जबकि सतहमै छ। क्यान्सर त्यस्तो गाह्रो रोग होइन। अब गाह्रो अन्तिम अवस्था पुगेपछि त जुन रुवा खोकीले पनि लान्छ, मर्कीले पनि लान्छ, हात भाँचेर जान्छ, गोडो भाँचेर पनि जान्छ, त्यत्तिकै फेन भएर पनि जान्छ, विभिन्न कारणहरू मृत्यु त मान्छेलाई छँदैछ नि। तर त्यो सामान्य चिजलाई असामान्य पुर्याउने त मलाई लाग्छ हुन त धेरै डक्टरहरू रिसाउलान् त्यही सम्बन्धी गर्दा, किनभने जब क्यान्सर सम्बन्धी राम्रोसँग कुरा राख्दा भने त्यो क्यान्सर बनाउने केमो कम्पनीले त्यस्ता मान्छे नराखेको आजसम्मको रिजल्ट मैले थाहा पाएको छु। जस्तै क्यानाडाको एकजना मान्छे, इन्डियाको एकजना मान्छे, अरू नाम चाहिँ नभनौँ, यति मात्रै भने मैले। र यसमा क्यान्सर मैले जति गर्थेँ त्यति भन्दैन थिएँ र आज होइन क्यान्सरको औषधि नै छैन त भन्दा त अब मर्न बाँच्नु जेसुकै परे पनि म यसको लागि भन्न तयार छु। र अर्को कुरो पथ परहेजको कुरा आउँछ। जस्तो अब टाइफाइड भएको छ भने दुध खानु हुँदैन, घिउ खानु हुँदैन भनेर सबै डाक्टर साहबहरूले भन्नुहुन्छ, अरू पनि भन्नुहुन्छ नि क्यान्सर हुँदा के खानुहुन्छ के खानु हुँदैन भन्ने कुरो मुख्य कुरा हो। मासु खाएपछि आयुर्वेदको एउटा श्लोकमा छ, यो श्लोक चाहिँ मलाई आएन, अर्थ त्यसो के हो भने मासुले मासु बढाउँछ।
हुन्छ, एकैछिन विश्राम लियौँ, त्यसपछि कुराकानी गरौँला। यहाँले जुन उठाइरहनु भएको थियो कुन कुन रोगमा के के खाना हुन्छ के के खाना हुँदैन, विशेष गरी क्यान्सरका विषयमा कुराकानी गरिरहेको थियौँ। केही बेरपछि फेरि कुरा गर्छौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ परम्परागत उपचारक कृष्णप्रसाद पोखरेलसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ परम्परागत उपचारक कृष्णप्रसाद पोखरेल। उहाँले क्यान्सर, HIV, एड्स लगायतका जो जटिल रोग भनिन्छ ती रोगहरूको सफल उपचार गर्नुभएको छ र गर्ने दावी समेत गर्नुभएको छ। हामी उहाँसँगको कुराकानीलाई पुनः जोड्दैछौँ। फेरि स्वागत छ यहाँलाई। अघि क्यान्सर रोगीहरूले के के चाहिँ खान हुँदैन, के के चाहिँ खान हुन्छ भनेर बोल्दै हुनुहुन्थ्यो, मैले विषयमा रोकेँ।
हजुर, क्यान्सर रोगीले प्राय गरेर अल्कोहलिक भएको कुनै पनि पदार्थ, जाँड रक्सी सिधै मात्रै होइन, जाँड रक्सीको प्रतिशत परेको पनि आयुर्वेदिकै औषध पनि अश्वगन्धा आरिस भने आरिस भनेको रक्सी हो, कुमार्या सब खाइन्छ औषधिमा, शक्तिको लागि, पाचन क्रियाको लागि, सबै कुरो राम्रोको लागि। कुमारिया प्लस आसव, आसव भनेको पनि रक्सी हो। त्यस्तोदेखि लिएर अल्कोहल भएको कुनै पनि चिजहरू खानु भएन एक नम्बरमा। दोस्रोमा गएर यसमा सबभन्दा ठुलो चाहिँ एनिमल प्रोटिन, जस्तो एकदम प्रोटिन भन्नाले त अरू उसमा नि पाइन्छ, जस्तो गेडागुडीहरूमा केराउ, चना, विभिन्न भटमास विभिन्न रूपमा पाइन्छ, यो खाना हुन्छ, तर एनिमल प्रोटिन खानु हुँदैन। र एनिमल प्रोटिन निकालेर माछा मासु मात्रै खाने त हाम्रो कुनै प्रविधि त छैन, त्यसले गर्दाखेरि माछा मासु खानु भएन भन्न खोजेको यो। र तेस्रो नम्बरमा यो धेरै बढी गुलियो सेवन गर्नाले, गुलियो चिजहरू बढी गर्नु त्यो पनि राम्रो हुँदैन। र अर्को यसलाई चौथो नम्बरमा राखौँ, तेस्रो नम्बरमा चिल्लो बढ्ता चिज खानु भएन। तरकारीमा राखेको सामान्य तेलले त्यो परिवारमा दुईवटा भान्सा गर्नु पर्दैन, तर अन्य चिल्लोहरू खानु हुँदैन र गुलियो खानु हुँदैन। यति कुराहरू बार्यो भने त्यो बिरामी सामान्य त्यो जस्तो 2 वर्षमा ऊ चाहिँ धेरै डेन्जर अवस्थामा जान्छ भने 5 वर्ष त यसै धकेल्छ। त्यस कारण पहिला नखाने चिजहरू थाहा पाउनु पर्यो।
जस्तो कतिपय खानाहरूको त्यो मिश्रणले पनि गम्भीर रोगहरू लाग्छन् भनेर भनिन्छ, त्यस्तो केही भनिदिनुहुन्छ यति बेला?
अब खानाहरू भन्नाले अब अहिले पहिला हामीले थाहा पाउँदाखेरि जुन मेरो एजमा जुन चाहिँ यङ हुँदाखेरिको कुरा गरौँ, त्यतिखेर क्यान्सर यति विधि हुँदैन थियो, क्यान्सर हुन्थ्यो, तर यति धेरै यस्तो अहिले करिब करिब एउटा वडामा 50-60 जना मान्छे क्यान्सरका बिरामी छन्, कोही के क्यान्सर भएका, कोही केमा क्यान्सर भएका। र त्यतिखेर ओरिजिनल खाना हुन्थ्यो, जस्तो अब पहाडतिरले न्याउरो ल्याउँथे, अब विभिन्न सागसब्जीहरू जङ्गलबाट ल्याउँथे, घरमा गाई भैँसीलाई चाहिँ घाँसको र कुँडो मात्रै दिएको हुन्थ्यो, त्यसको दुध घिउबाट उ हुन्थे, आफ्नै बारीमा तोरी लगाएर तोरीको तेल बनाएर अनि त्यसरी पेलेर ल्याएर त्यो प्रयोग गर्थे। यसको मतलब खास त्यसमा खराबी चिज, टक्सिन भन्ने चिज हुँदैन थियो। अब अहिले आज घरमा काँक्रो बारीमा लगाइराखेको छ, भोलि 10 जना मान्छे आउँछ भने अलि बेलुका गएर एउटा इन्जेक्सन लगाइदिएपछि भोलि कतिवटा बनाउने हो, कतिवटा दुईवटामा सुई लगाए पुग्छ, तिनवटामा सुई लगाए पुग्छ, भोलि 10 जना साथी आउँदैछन् भनेपछि त्यसरी भयो। खसीमा बजारमा हेर्नु होला तपाईँ, त्यसमा पनि इन्जेक्सन लगाउँछन्। अब बजारमा ट्याक्क त्यो दुब्लो के कामको ल्यायो अनि त्यहाँदेखि त्यो सबै खुइलाइसकेपछि टट्टै इन्जेक्सन लगाएको हुन्छ, गएर हेर्दा थाहा हुन्छ, अनि त्यो त्यस्तै हुन्छ। अब चामलमा त के भनौँ, हुँदा हुँदै अब त पुरानो भएको चामललाई नयाँ लगाएर यसरी नै खाने चलन छ। अब मलेसियामा त प्लास्टिकको चामल पकौडा बनाएको नेपालीले देखेर टेलिभिजनमा देखाइराखेकै थियो। यी नै चिज हुन् टक्सिन भनेको, के मिसाएर के नमिसाएर भन्नुभन्दा जस्तो हामी कतिपय कुराहरू हाम्रो शरीरमा नै आवश्यक वस्तुहरू हुन्छ, हामी दही खाने क्रम पनि कम छ। जस्तो पाचन क्रियालाई अहिले दिन दुध छ, भोलिपल्ट दुध राखेको छ दही हुन्छ नि, त्यसमा आउने ब्याक्टेरिया हाम्रो शरीरको लागि फाइदाजनक हो। तर ब्याक्टेरिया भन्ने बित्तिकै हामी सबै नराम्रा हो भन्ने तर्सिन्छ, त्यो त होइन। अनि यस्तै तिनै चिज कति दिनसम्म खाने कति दिनसम्म नखाने, त्यसले कुन चिज परिवर्तन गर्छ। त्यही दुधबाट घिउ हुन्छ, तर दुधले जे खराबी कसैलाई गर्छ भने त्यो घिउले खराबी नगर्ला, अथवा घिउले खराबी गर्छ भने त्यो दुध खाँदा खराबी नहोला। यस्तै कुरो यो मिसिएको भन्ने चिजभन्दा यी रोगहरूमा भाइरसजन्य रोग र क्यान्सरजन्य रोगहरूमा विभिन्न किसिमका टाइपका क्यान्सरहरूमा यसमा चाहिँ सबभन्दा राम्रो जुन मैले भने अल्कोहल, माछा मासु, बढी चिल्लो, यो बार दियो भने उसलाई चाहिँ औषधि उपचार गर्दा पनि छिटो उपचार हुन्छ। र अब एलोप्याथिक सम्बन्धी त अब केमोथेरापीले कतिसम्म गर्छ भने मैले त धेरै आयु बढाएको थाहा पाएको छु। जस्तो थाइरोइड भनेको नसाको क्यान्सर हो, थाइरोइडलाई लगाएर भने थाइरोइडको औषधि ट्याब्लेट खुवाएर वास्तवमा त्यो नसाकै क्यान्सर हो। पछि गएर गाँड गर्छ सबैतिर जाने, फौसोतिर सबै जाने, केमो लाउन जाने, राजीव गान्धी इन्डियामा जाने नै बनाइराखेको छ, यो कसैलाई थाहा नभएको कुरो त होइन। अब तर त्यसको रोकथाम गर्ने लामो समय छ, एलोप्याथीमा मेडिसिन छ। जस्तो हामीले थाइरोइड भने वंशज गुणाको चाहिँ T3, T4, TSH जाँच, तिन किसिमको जाँचमा ब्लडमा जाँच गर्दाखेरि उसैको शरीरमा उब्जिएको थाइरोइड हो, नसाको रोग हो, त्यस्तो किसिमको क्यान्सरको भनौँ न अथवा थाइरोइडै भनौँ त्यसलाई खास, अनि थाइरोइडको हो भने ऊ निर्मूल हुन्छ। तर वंशज गुणा जेनेटिक उसको बाउ आमा तर्फबाट र आमा तर्फबाट आएको छ भने T3, T4 normal हुन्छ, TSH चाहिँ त्यति नर्मल हुँदैन। र उसको त्यसले आएको जुन खराबी हो विभिन्न ठाउँका ट्युमरहरू घाँटीतिर दायाँ बायाँ जति आएको छ त्यो चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि यी सबैको प्रुफहरू हेर्दाखेरि हामीलाई अल्कोहल खानै हुँदैन भनेको होइन, निरोगीले राम्रो अल्कोहल खाने खाने भनेर बनाएको त विश्वमा को खाँदैन र, त्यसको लिमिटेसन हुन्छ एउटा। र बिरामीले चाहिँ आफू बिरामी तर्दा त्यो रोगलाई त्यसले बढावा दिने भएको, रोगलाई बढावा दिने भएकोले अल्कोहल नखाने भनेको हो मैले। र माछा मासु नि त्यो मैले भनिहालेँ, एनिमल प्रोटिन भएकाले क्यान्सरलाई एनिमल प्रोटिन त्यो मलजल गरे जस्तो हुन्छ।
अहिले धेरै बिरामीहरू जुन दम र ग्यास्ट्रिकका बिरामीहरूको त्यो सङ्ख्या चाहिँ बढिरहेको छ, यसका रोकथामका लागि केही छन् तपाईँका सल्लाह?
अब दमको लागि त सबैभन्दा एउटा कुरा अब चिसोबाट बच्नु हो एउटा कुरा, दोस्रो चिल्लोबाट बच्नु हो, अनि र आफू तातो शरीरमा बस्नु हो। त्यसमा घरेलु उपचार गर्नलाई सामान्यतया अदुवा भयो अथवा मार्केटमा पाइने सामान्य औषधिहरूमा चित्रक हरितकी भनेको हो, अथवा यो चाहिँ चित्रक हरितकी भनेको हर्रोबाट बन्ने हो। हर्रो नेपालमा जुन प्रायः धेरै जिल्लाहरूमा छ, कुनै ठुलो कुरो होइन, किन्दा पनि महँगो छैन। त्यसैबाट बनेको औषधि 250 पर्छ 100 ग्रामलाई भने 250ले 2 किलो 3 किलो पाइन्छ हर्रो, आफैले घरमा राख्दा हुन्छ। सेतो पलादी भन्ने पनि एउटा हर्बलबाट हुन्छ, त्योभन्दा सेतो पलादी नै किन्दा पनि हुन्छ। यिनीहरू नै मिक्स गरेर खाँदा र तातो शरीरमा बस्दा, चिसोहरूमा बस्दा यो बाथबाट लामो समय राम्रोसँग बच्ने उपाय हुनसक्छ। अथवा त्यसले जुन अत्याउने हो त्यो प्रक्रिया चाहिँ हुँदैन, तर त्यसले अन्तिम नै पुर्याएको छ भने त्यसबाट नहुन सक्छ। विभिन्न अक्सिजन लिने विभिन्न कुराहरू पनि गर्नुपर्ने आउन सक्छ। र अक्सिजन नै हाम्रो एउटा मुख्य औषधि हो भन्ने कुरो अब धर्मको कुरा त अहिलेको परिस्थितिमा गर्नु राम्रो होइन, तर पनि अहिले भन्दै गएको परिस्थितिमा मलाई भन्न आइहाल्यो। मान्छे बिरामी हुन्छ, बिरामी भएपछि सेरियस भएपछि हाम्रो बाबुबाजेको अहिले पनि पहाडतिर चलन के छ भने बाहिर आँगनमा तुलसाको मोठ राखेको हुन्छ, तुलसामा मुठमा लगेर राख्ने। त्यसपछि जस्तो विभिन्न नदीहरूमा पहाडमा नदीहरूमा लगेर डुबाउने, अनि त्यसपछि पछि मात्रै अनि मरेको उ गर्ने। अब काठमाडौँमा हो भने हामी पहिला त्यो तुलसाको मठमा राख्ने, तुलसाको पानी खुवाउने, त्यसपछि गएर चाहिँ पशुपतिमा लिएर जाने, धर्मनालमा पानी घोडा डुबाउने, अनि त्यसपछि मात्रै हो। यो किन रहेछ त भन्दाखेरि यो तुलसाले अक्सिजन दिने रहेछ। अब त्यति अहिले पो अक्सिजनको ड्रम ड्रम हस्पिटलमा पाइन्छ त, त्यतिखेर थिएन। त्यसो भएकोले तुलसाको मठमा बिरामी लगेर राख्ने, त्यहाँबाट जागेर गएपछि बाँच्यो। अब त्यसबाट पनि बाँचेन भने H2O hydrogen 2 भाग, अक्सिजन भएको 1 भाग। त्यस कारण धर्मनाल भन्छ, धर्ममा त्यसलाई परिवर्तन गर्दैछ, त्यहाँ लगेर मान्छेले डुबाउने भयो नि त पशुपतिमा, बागमतीमा लगेर डुबाउने भयो, अन्त चाहिँ अरू नदीहरूमा डुबाउने भयो। त्यसकारण यो मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने यो अक्सिजन नै हाम्रो शरीरमा एउटा मुख्य आवश्यक चिज हो। अक्सिजन के लिन्छ, जस्तो मैले तुलसा भने यता नेपालमा धेरै जडीबुटीहरू छन्। अब त्यसले यी जडीबुटीहरू प्रयोग गर्नाले चाहिँ त्यसको पनि जडीबुटीहरू त्यही मात्रै धेरै खाने होइन, त्यसको पनि एउटा चाहिँ मात्रा हुन्छ। यो पाउडर बनाएर एक चमच खाने कि 10-8 वटा पात थिचेर खाने कि, अब त्यसले गर्दाखेरि त्यो अक्सिजन दिने भएको कारणले तुलसाको यसले गर्दा पनि के हो, गरम आउँछ र अक्सिजन दिन्छ। अनि तपाईँको तान्ने लिएर हिँड्नु पर्दैन, घरकै तुलसाले हुन्छ।
यहाँले यहाँसँगको अहिलेसम्मको यो कुराकानीका क्रममा जुन स्व अध्ययनबाटै मैले जानेको हो भनेर जे भन्नुभयो, तपाईँले मेडिकल साइन्सका कति टर्महरू का विषयमा जसरी आफ्ना कुराहरू राख्नुभयो, स्व अध्ययनबाटै हुने रहेछ यो?
यो स्व अध्ययन नै हो। त्यस मुख्य कुरा आफ्नो मन लाग्नुपर्छ, मलाई त्यही लाग्यो। अब स्कुल पढ्यो, क्याम्पस पढ्यो, पास हुन्छ, फर्स्ट डिभिजन ल्याउने कसरी, जागिर खाने कसरी भनेर त्यसको ध्येयमा मात्रै गइन्छ भने यो आत्मैदेखि लागेको, त्यहाँ त चिटचोरेर पनि राम्रो नम्बर आए त भयो नि। तर यसमा चाहिँ त्यो के हो भने आफ्नो आत्मादेखि यो गर्छु है भनेर लागेपछि विभिन्न किताबहरू, विभिन्न पत्र पत्रिकाहरू, आफ्नो देशको मात्रै अरू देशको पत्र पत्रिकाहरू विभिन्न सङ्कलन गर्ने, अध्ययन गर्ने, यसले यो औषधि कसरी, यो जडीबुटीमा कसरी छ भन्यो, यो कसरी छ भन्यो। एलोप्याथिक पनि त आखिरी आयुर्वेदकै जडीबुटीकै माध्यमबाट गएको हो नि। जस्तै केमोथेरापी इन्जेक्सन बन्छ, त्यो अहिले त्यसको हर्बलको नाम मलाई आएन, त्यो जडीबुटीकै हर्बलको एउटा बोक्राबाट बनेको हो। अब प्रेसरकाहरू बन्यो, सर्पगन्धा भने उसबाटै यिनीहरूको सुरुवात भएको। एलोप्याथिकमा सर्पगन्धाको बारेमा पढ्नै पर्छ डक्टरहरूले। केमोथेरापी त त्यो एउटा रुखको बोक्राबाट बनेको हो, कुनै नौलो चिजबाट बनेको भने यहाँले नसोच्दा हुन्छ कसैले पनि।
तपाईँले यति धेरै रोगहरूको उपचार, जुन जटिल रोगहरूको पनि उपचार गर्न सक्छु, गरिरहेको छु भनेर भन्नुभयो, यति बेलासम्म जसले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई न धेरै पो खर्च लाग्ने हो कि भन्ने लागिरहेको हुनसक्छ, जसको आर्थिक अवस्था कमजोर छ। कतिको खर्चिलो छ तपाईँसँगको त्यो उपचार?
अब यो लगभग करिब करिब सबै रोगहरू, लिभर सामान्य बिग्रेको छ भने 15-20 दिनको लागि हो, 2000, 2500, 3000 रुपियाँले हुन्छ। र लिभर सिरोसिस भएको छ भने 4-5 महिना गर्नुपर्ने हुन्छ, त्यसमा 50-60 हजार रुपियाँ दाम जान सक्छ। 50-60 हजारै मेरो त्यो लगानी हो त तेरो भन्दाखेरि मेरो 50-60 हजार लगानी होइन। र यसमा कति आयुर्वेदिक रेडिमेड औषधिहरू पनि दिनुपर्ने हुन्छ, जसको ग्यास्ट्रिक होला, ग्यास्ट्रिकको लागि मैले किन रिसर्च गर्नु पऱ्यो, यसा जडी सबै आयुर्वेदिकमा प्रशस्त छ। पिसाब फेराउनु पऱ्यो, मैले किन रिसर्च गर्नु पऱ्यो, पहिले आयुर्वेदिक औषधिहरू नै छ। मुख्य जे छैन त्यो मैले गर्ने हो, त्यसलाई सहायक जे जे औषधि चाहिने हो त्यो त आयुर्वेदिकमा छ। अब तिनीहरूको त पैसा लाग्यो नि, मैले दिएको पनि केही लाग्यो भने त्यसमा पुरै लाग्यो। अब मसँग केही बच्न आउँछ भने जो मान्छे मैले आजसम्म 58 सालदेखि आसन गरेको कुनै मान्छेलाई पैसाको कारणले औषधि नदिएको रेकर्ड छैन होला। र गरिब आउँछ भने अब दिने त कति टाढा देखा आउँछ, अब कैलाली कञ्चनपुर देखा आउँछ, मैले दिने कि नदिने? अब कोही मान्छेलाई औषधि गर्दै आउँछ, 3 महिना धेरै ओर्लिसक्यो, हेपाटाइटिस बीकै कुरा गरौँ, उसले 10 लाख 20 लाख आयु पर एमएलमा लिएर आएको छ भाइरस भने अब उसको 10,000मा आइपुग्यो, अब उसलाई औषधि दिने कि नदिने त भन्दाखेरि दिने। किनभने मेरो एज फ्याक्टरले अब कमाएर के के नगरौँला भने त्यो पनि मलाई भएन एउटा कुरा। दोस्रो कुरो के हो भने अब मैले लाने, अब मरेर जाने, मरेर जाने गइन्छ भने पक्कै कुरो सबै पनि उमेरका पनि मर्न सक्छन्, बुढा पनि मर्न सक्छन्, तर छिटो त पक्कै बाँच्छ, बुढो त पक्कै मर्छ भने यो त सबैले जानेको कुरा हो नि। अब 8-10 वर्ष बाँच्यो भने मैले किन त्यो अरूको सम्पत्तिमाथि लालचा राख्नु छ र? जे सक्छु त्यही गर्ने हो, त्यही नै धर्म हो। मैले लाने पाप र पुण्य जे छ त्यही लाने हो। त्यसो भएकाले मैले पाप गर्नु परि चाहन्न, पुण्य जे सक्छु त्यति नै गर्छु।
कहाँ गर्नुहुन्छ यो उपचार? तपाईँसँग सम्पर्क राख्नु पर्यो भनेदेखि के गर्ने, कसरी गर्ने?
अब मसँग त्यस्तो बिरामीहरू कुनैले चाहिँ जो पैसै नभएर अथवा यो रोग विषय हुँदैन भनेर धेरै मान्छेले अत्याएर, जस्तो अहिले मैले कुरा गरेँ ब्लड क्यान्सर पनि, मैले हजुरकै कुराको सँगै एउटा कुरा भन्न चाहेँ। धरानको एकजना केटी मान्छे मैले फेसबुकमा देखेको हुँ, उनी विश्वकर्मा उनको थर हो, बाबुले एकदम घरको पनि देखाएको थियो, गरिब थिए। उनी म कहाँ आए, मैले फ्री उपचार गर्छु, अथवा उनी भन्नाले त्यस्तै गरिब मान्छे, धनी नआए त फेरि मलाई उपाय छैन, धनी पनि आउनु केही छैन। तर कुरो के भने त्यस्तो भयो भने ब्लड क्यान्सरबाट कुनै पनि संसारमा छैन। यसको बोन म्यारो चेन्ज गर्न पनि अब सरकारी हस्पिटलमा सिभिल सर्भिसमा गए पनि 15-20 लाख लाग्छ, प्राइभेटमा त कति लाग्ला लाग्ला। अब त्यो पनि 100% हो भन्ने कुनै ग्यारेन्टी त भएन, उही किडनी ट्रान्सप्लान्ट गरे जस्तो हो। त्यसले गर्दाखेरि मलाई म कहाँ आउने चाहिँ एकजनाले विषय भयो, अर्को गाउँमा उसले बताउँछ, ऊ आउँछ, उसले थाहा भयो। अहिले मैले इन्डियाको नाम भन्दा नागाल्यान्ड देखाएँ, भक्तपुरको मान्छेले गरेको थिएँ, उनको सालीरा चाहिँ नागाल्यान्डमा टिचर काम गर्दै चाहिँ नेपाल घर चाहिँ लमजुङ जिल्लामा पर्दो रहेछ। अनि उनी आइन्, अनि 2.5 महिना मैले औषधि गरेँ, भक्तपुरमा गएर जाँचेपछि अनि नर्मल भने छैन क्यान्सर भनेपछि त्यो स्क्वायरमा क्यान्सर थियो। अब त्यसरी मसँग आउने त्यसरी हुन्। अब ठेगानै बताउनु पर्दा चाहिँ खास गरेर चाहिँ यो ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका लुबु डाँडाथोक भनेपछि लुबु र डाँडाथोकको बिचमा मेरो घर मेरो औषधि गर्ने क्षेत्र अथवा म बस्ने ठाउँ परेकोले लुबु डाँडाथोक भनिन्छ। र खास गरेर धेरै चाहिँ मैले मेरो चाहिँ प्राय गरेर धेरै थाहा पाउने चाहिँ मेरो अरू त्यस्तो किसिमको कुनै केही छैन। प्राय गरेर मोबाइल नम्बर चाहिँ उनीहरूले टिपेर लगेका हुन्छन्।
हुन्छ, अहिले पनि मोबाइल नम्बर दिनुभयो हुन्छ।
9851081785 अथवा 9851081785।
9851081785 यो तपाईँलाई सम्पर्क गर्ने यो नम्बर।
हजुर,
अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँसँग यति धेरै जुन ज्ञान रहेछ, सरकारका तर्फबाट जुन सरकारसँग प्रमाणीकरणका लागि भनेर तपाईँ पुग्नुभयो होइन, एनएचआरसी, त्यहाँबाट त्यो प्रमाणीकरणका लागि आलटाल भयो, यहाँकै शब्द सापटी लिएर भन्ने हो भने झुल्याउने काम मात्रै भयो। अब तपाईँसँग भएको यो ज्ञान, अघि यहाँले भन्दै हुनुहुन्थ्यो 68 वर्षको उमेर भयो, यहाँले त्यो ज्ञान आफूसँग भएको त्यो सिप अरूलाई दिन सक्नुहुन्छ या कोही जो सिक्न यहाँसँग चाहन्छन् होइन, जे जे बुझ्नु भएको छैन लामो समयको अध्ययन अनुसन्धानपछि?
मैले होइन, त्यो एकदमै दिन्छु। अब यसमा मलाई एउटा मात्रै मैले चिज खोजेको हो, मैले पैसा खोजेको होइन। मैले खोजेको के भने कृष्ण प्रसाद पोखरेल गोर्खा खरिबोट 9 जन्मिएका, काठमाडौँ अहिले चाहिँ ललितपुरमा महालक्ष्मी नगरपालिका 9 बसेका, उनीले यो औषधिको फर्मुला उत्पादन गरेका हुन् भन्ने मात्रै मेरो नाउँमा चाहियो। अब मैले चाहिँ के भने जस्तो 7 प्रदेश छ नेपालमा अहिले बनाइएको, सातै प्रदेशमा त्यहाँका जान्न सिक्ने मान्छेहरूले गर्न सक्नेहरूले घरमै बसेर औषधि गरौँ न, त्यसलाई गभर्मेन्टले केही मान्यता दिनुपर्छ। किनभने पढेरै मात्रै सर्टिफिकेटै मात्रै गोजीमा हालेर त हुन त सबै डक्टरहरूलाई दोष लाउन खोजेको होइन, कति डक्टरहरूको सर्टिफिकेट जाँदा नक्कली हुन्छन्। अब हामी त नक्कली पनि भएन सक्कली पनि भएन मसँग त। अब ती त्यसरी ल्याएका सर्टिफिकेटहरूले त होला त कतिपय मान्छेहरू सामान्य पित्तको थैलीको ढुङ्गा निकाल्दा अनि यस्ता यस्ता सामान्य अपरेसन गर्दा मान्छे मरेको त यहाँलाई सबलाई थाहा छ, नेपाली सबलाई थाहा छ, विश्वलाई पनि थाहा छ। त्यसले गर्दाखेरि यो अब अहिलेको देशले सबै कुरा पुरानो चिज ठिक रहेछ भन्ने जुग आइसक्यो, एडभान्स जति जानुपर्ने हो गइसक्यो। ग्राफको नियम ग्राफिकली के हुन्छ भने 0 पोइन्टबाट हाई पोइन्टमा जान्छ, हाई पोइन्टबाट फेरि लो पोइन्टमा आउँछ। यो ग्राफिकली हो। अहिले हाम्रो देश अथवा विश्व नै भनौँ, अब युरोपमा सबैभन्दा ठुलो औषधि जडीबुटी आयुर्वेदिक औषधि सबै यस्तै बनाएको, यहाँ अहिले त आयुर्वेद पढाएर बनाए होइन, तिनीहरूले त ल्याबमा टेस्ट गर्ने, कुनमा कति हुन्छ त्यसले सानोदेखि औषधि गर्दै लाने, विभिन्न कुराहरूमा चेक गर्दै लाने सिस्टम उनीहरूको धेरै राम्रो छ, उनीहरूलाई पैसा छ, सबै कुरा छ, सरकारले सहायता गर्छ। नेपालमा त एउटा विषयलाई गरेको थाहा पाउँदा पाउँदै सबै छ भने त्यो डकुमेन्ट उनीहरूले हेरिसकेर सारा कुरो जानिसकेर अनि मेरो बारेमा सबै सोधेर दिएर त्यत्रा वर्ष गर्दा त गर्न दिँदैन भने अरू सामान्य मान्छेले यहाँ गर्न दिन्छ भन्ने त कुनै हुनै छैन। मैले यस बारेमा पहिला राष्ट्रपतिज्यूलाई मैले त्यतिखेर एबी न्युजमा काम गर्ने केदार कोइरालाज्यू मार्फत मैले 3 पेजको मैले चाहिँ त्यो एउटा बिन्ती पत्र जस्तो नेपालमा यति जडीबुटी छन्, नेपालमा यी रोग हुन्छन्, यी सबै कुराहरू मैले दिँदा त्यहाँबाट पनि खोजी भएन, उहाँलाई म भेट्छु भन्नुभयो र उहाँको पद खुस्क्यो, अनि त्यसपछि उहाँ आफ्नो काममा लाग्नुभयो भने जस्तै भयो।
हुन्छ, हामीसँग समय छैन, एकदमै छोटोमा गरिदिनु होला।
यसकारण नेपालमा कसैले चासो राख्नेवाला छैन।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हवस्, यहाँलाई यसको पहिला अरण्यको यो जनप्रेमी टेलिभिजनबाट आफ्नो कुरा राख्न पाएको र सबैभन्दा कुरा यसै टेलिभिजनबाट नेपालका राम्रा ट्यालेन्ट केटाकेटी असहाय छन् भने, जस्तो एउटा मैले चाहिँ जुन टिभीमा यो देखिरहेको जुन छ यो बच्चालाई किडनी फेल भयो भनेर कति कति लाख फुट्यो, त्यसले उनी घर बनाउनु औषधि गरेर म कहाँ पठाइदिनु। अहिले भर्खर धरानको त्यो केटी र त्यो केटालाई किडनीको र उनी ब्लड क्यान्सरको म औषधि गरेर देखाइदिन्छु, एक पैसा चाहिँदैन। यस्ता अरू छन् भने पनि अहिले विश्वासिलो मान्छेले गरेको भन्नु पऱ्यो, फेरि धनीको मान्छे पैसा छैन भनेर आउलान्, त्यस्ता असहायहरूलाई म गर्छु, मलाई पैसा चाहिँदैन।
हुन्छ, फेरि धन्यवाद।
यस्तो अवगत दिएको म ज्यादै खुसी छु।
हजुर, हस्।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ परम्परागत उपचारक कृष्णप्रसाद पोखरेलसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।